बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ।
नेपाली कांग्रेस।
म तपाईँको लागि बिहानदेखि म आफै एक्लै भोट मारेर
Vote for Balen! Vote for Balen!
उहाँहरूको रियाक्सन एकदमै राम्रो छ, विश्वास राम्रो गर्नुभएको छ, आशा छ उहाँहरूमा। हाम्रो भिजनहरूमा एकदमै क्लियरिटी थियो, हामीले सिम्पल कुराहरू मात्रै राखेको थियौँ।
हरेक दलका युवा नेताहरू जसले यो देशको मुहार फेर्न सक्छन् उहाँहरूलाई हामी जिताउँछौँ र यस्तै व्यक्तित्वहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्ने।
युवाको भोट जति बालेनलाई दिएर यो चाहिँ एउटा चेन्जको लागि लहर हो। त्यस पछाडि अर्कोचोटि चुनावमा चाहिँ सबै हजारौँ हजार बालेन हुनुपर्छ यहाँ।
भोट केमा? लौरोमा। भोट केमा? लौरोमा। महानगरले के भन्छ? बालेन शाहलाई भन्छ। महानगरले के भन्छ? बालेन शाहलाई भन्छ। महानगरले के भन्छ? केमा? लौरोमा। भोट केमा? लौरोमा। भोट केमा? भोट केमा? के भन्छ? महानगरले के भन्छ? यसपालिको हाम्रो चुनाव चिन्ह, यसपालिको हाम्रो चुनाव चिन्ह। सबैजनाले कृपया
भोट केमा? लौरोमा। भोट केमा? लौरोमा। यताबाट भित्र जाउँ गल्लीतिर।
कृपया सबैजना दाजुभाइ दिदीहरू, जो स्कुलका हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, सबैजनाले कृपया हामी युवाहरूलाई पनि एक पटक चान्स दिइहाल्यो।
भोट फर बालेन, भोट फर बालेन, भोट केमा?
यसो ट्राई गरी हेर्नु न है, हामीलाई पनि एकचोटि भोट दिई हेर्नु न है।
बालेनजी आउनु भएको छ। मेरो माइलो दाइ।
अस्ति नै टिकटकमा हेरेर मैले एउटा चिज भनिरहेको थिएँ यहाँ।
भोट केमा? भोट for, vote for, vote for युवा अघि सर्छ।
युवालाई पनि एकचोटि काम गर्ने मौका दिनुहोला हस्।
निक्लेर हाम्रो अरुणजीहरू खै?
Vote for, vote for, vote for युवा अघि सर्छ,
देश अघि बढ्छ। भोट केमा? भोट फर, भोट फर, भोट फर, भोट फर।
युवा अघि सरेपछि बल्ल देश अघि बढ्छ। युवा अघि सर्छ,
देश अघि बढ्छ।
युवा अघि सर्छ,
देश अघि बढ्छ।
युवा अघि सर्छ,
देश अघि बढ्छ।
युवा उम्मेदवार बालेन।
भोट फर युवा अघि बढ्छ, युवा अघि बढ्छ। भोट फर के भन्छ?
दाजु।
भोट फर लौरोमा भोटै भोट, लौरोमा भोटै vote. Vote for, vote for, vote for. आउँछ मतदान गरी बालेन शाहलाई जिताऊ।
सबैलाई एउटा भोट। सबैजना आउनुहोस् त यहाँ, फोटो खिचौँ।
युवा अघि बढ्छ, देश अघि सर्छ। भोट केमा? देश अघि सर्छ। युवा अघि बढ्छ, देश अघि सर्छ। भोट केमा? भोट केमा? भोट केमा?
घरदैलो कार्यक्रममा छौँ र घरदैलो कार्यक्रम विशेष तपाईँहरूकै लागि हो र हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस् र साथ दिनुहोस्। हाम्रो यो मिसन भनेको तपाईँहरूकै लागि हो, हाम्रै लागि हो, हाम्रो देशको लागि हो, हाम्रो महानगरको लागि हो। लौरोमा भोटै भोट, भ्रष्टाचारीलाई चोटै चोट। बुझ्नुभयो होला, बुझिनुहोस्, भोट दिनुहोस्।
हामीले बारम्बार सबैलाई मौका दियौँ।
युवा अघि सर्छ, भोट फर, भोट केमा? लौरो चुनाव चिन्ह बालेन शाहको भोट केमा? लौरोले के भन्छ?
यसपालि भोट बालेनलाई हजुर। सबैजना टोलवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई मौका दियो। यसपालि युवालाई मौका दियो। हेरौँ, बालेन शाह चुनाव चिन्ह लौरोमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउँ। युवा अघि बढेपछि बल्ल देश विकास हुन्छ।
नमस्ते। हामीले विगतका दिनहरू 4 महिनामा चाहिँ मिडियाबाट, सोसियल मिडिया अरू माध्यमबाट चाहिँ हामी रिच गर्न खोज्दैछौँ। अहिले विगत एक हप्तादेखि चाहिँ हामी घर दैलो कार्यक्रम, चोकमा इभेन्ट अनि मास मिटिङ्सहरू गरिरहेको छौँ। यस रेस्पोन्स राम्रै छ। हामीले अहिलेसम्म यो भन्नाले सोसियल मिडियाले केही पनि हुँदैन होइन, त्यो कुराहरूलाई चाहिँ अहिले हामीले फरक पाउँदैछौँ। त्यो 70 to 80% मासमा चाहिँ हाम्रो मिडियाबाट पनि कभरेज भएको रहेछ, जुन चाहिँ हामीले घर दैलो गर्दाखेरि थाहा पाइरहेको छ।
कस्तो छ घर दैलो पुग्दाखेरि उहाँहरूको तपाईँलाई कस्तो खालको?
उहाँहरूको रियाक्सन एकदमै राम्रो छ, विश्वास राम्रै गर्नुभएको छ, आशा छ उहाँहरूमा। हाम्रो भिजनहरूमा एकदमै क्लियरिटी थियो, हामीले सिम्पल कुराहरू मात्रै राखेको थियौँ। कतिपय कुराहरू जुन हामीले भविष्यमा गर्छौँ तर पनि एजेन्डामा राखेको छैनौँ, त्यो एकदमै कन्फ्युजिङ, एकदमै कम्प्लेक्स हुन्छ, मान्छेलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ सकभर सबै चिजहरू साधारण भाषामा सिम्पल कुराहरू गरेका छौँ, उहाँहरूले बुझ्नु पनि भएको छ, खुसी लागिरहेछ। हस्, thank you, नमस्ते। ए काठमाडौँबाटै भोट हाल्नुहुन्छ नि?
हजुर,
परिवारलाई, सबै साथीभाइ सबैलाई भनिदिनु।
राम्रो छ छिमेकी सबैलाई है प्रेरित गर्नु पर्यो अब भोट हाल्ने।
आशीर्वाद लागोस्।
हस्, धन्यवाद।
हजुरको घर कता?
यहीँ त्यति यता भित्रतिर पस्नुभयो कि पस्नु भएन, म उतैबाट फलो गर्दै आएको।
ए हुन्छ, हुन्छ। अब यताबाट पसेर
म यताबाट मेरो बुवाले उहाँ आउनु भएको छ भनेर।
ए हजुर, ए हजुर, यता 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 बढ्दै
जाउँ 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 न, हामी जाउँ।
ए ल,
नमस्ते दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो टोलमा वडा नम्बर 4 सुकेधारा एरियामा हामीले बालेन शाह युवा उम्मेदवारलाई लिएर आएका छौँ। सबैलाई मौका दियौँ, यसपालि युवालाई मौका दियौँ भनेर युवा उम्मेदवारी एकदम ऊर्जाका साथ बालेन शाहले।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
हजुर, म बालेन
नमस्ते, सन्चै छु।
कता भोट हाल्नु? कता भोट?
म यहीँ साततले।
स्वयं काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार स्वतन्त्रबाट हो।
हजुर, म यहाँको होइन, म गोर्खाको हो।
ए हजुर, कता बस्नु अहिले, कता हिँड्नु?
अहिले मेरो काम परेर बाहिर हिँडेको सर।
ए
है। अनि भन्नु।
त्यही भएको यता हाम्रो घरपट्टिबाट आउनुहुन्छ कि भने यताबाट आउनु भएन।
होइन, तपाईँलाई जे होस् नगरपालिकामा चाहिँ अब तपाईँ युवा हुनुहुन्छ, मैले चाहिँ युक्रेनको हेरेको छु होइन, त्यो चाहिँ हुनु पर्यो होइन, त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो।
त्यही त, त्यही त। अब
तपाईँलाई हामी अगाडि नै बढाउँछौँ।
हामी अब सकेसम्मको अब हामीले गर्ने त गरिहाल्छौँ। यो चाहिँ
जे होस्, मैले चाहिँ यहाँ धेरैजनालाई कम्युनिस्ट पनि गराएको छु होइन, धेरैजनालाई कम्युनिस्ट पनि गराएको छ, धेरैजनालाई उ गराएको छु।
अब मैले पनि अब धेरैलाई भन्दैछु,
त्यो भएको हुनाले तपाईँलाई अगाडि बढाउँछु म।
हाम्रो बुहारी पनि भनेर मलाई यहाँ मम्मी गइसक्नु भन्दा पठाएको।
एकचोटि यता भित्र पनि छिरेर तपाईँले माग्नुहोस्,
यता भित्रपट्टितिर, यतातिर पनि, यतातिर
यताबाट घुम्दैछ
होइन यहाँ भित्र पनि छिर्नुहोस् क्या,
यहीँ छ, यता भित्रै छ घर धेरै।
किनभने गल्ली गल्ली छिर्नुहोस् क्या।
एकचोटि यहाँ भित्र
यस्तो निक्लिने रे हामी राउन्ड
हाम्रो घरतिरबाट आउनुपर्ने कि उहाँहरू अब यता उता उताबाट आउनुभयो।
हामी यता गइसक्यौँ, यता गइहेऱ्यो।
अनि होइन यता जानु।
Vote for, vote for, vote for, vote केमा, भोट केमा, भोट केमा?
भ्रष्टाचारीलाई चोटै चोट,
बालेन शाहलाई भोटै भोट,
भ्रष्टाचारीलाई चोटै चोट,
5 वर्ष भोटै भोट।
परिवर्तन एउटा भोटबाट सम्भव छ। भोट केमा? भोट केमा? भोट केमा? यसपटक लौरो,
5 वर्ष घरदैलो,
यसपटक लौरो,
5 वर्ष घरदैलो,
यसपटक लौरो,
5 वर्ष घरदैलो,
यसपटक लौरो, चोटै चोट,
बालेन शाहलाई भोटै भोट,
यसपटक लौरो,
5 वर्ष घरदैलो,
यसपटक लौरो,
5 वर्ष घरदैलो।
बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ।
सबै लौरोलाई।
काठमाडौँ महानगरका मेयरको प्रत्याशी बालेन शाह अत्यन्त प्रभावशाली, युवाहरूको आशा, बुढाबुढीको भरोसा, सबैको केन्द्र, आशाको केन्द्र बालेन शाह हजुरको घर आँगनमा आइसक्नु भएको छ। लौरो चिन्हमा मतदान दिएर उहाँलाई अत्याधिक मतले विजय गराइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। काठमाडौँलाई सभ्य, सफा र भव्य सहर बनाउनका लागि काठमाडौँलाई सफा राख्नका लागि काठमाडौँलाई एउटा इन्जिनियरले एकदम राम्रो डिजाइन गरेर यसलाई कला र अध्यात्मको राजधानी। भोट हो, भोट हो, भोट केमा? काठमाडौँको अत्यन्त प्रभावशाली महानगरका मेयर पदका उम्मेद्वार बालेन शाह हजुरको घर अगाडि आइसक्नु भएको छ। सबैजनाले आफ्नो अमूल्य विचारहरू, आफ्नो सुझाव सल्लाहहरू दिएर सोभेको तुलना काठमाडौँ नगरीलाई कसरी सजाउन सकिन्छ, हाम्रा कलियाहरू बच्चाहरू बस्ती नै भए, संसार कहाँ पुगिसक्यो, हामी बच्चाहरू बस्ती नै भए, यो गल्ती दोहोऱ्याउनु हुँदैन, परिवर्तन।
बालेन शाह हजुरको घर अगाडिमा आइसक्नु भएको छ। हाम्रो यो अभियानमा जोडिएर, घरदैलो कार्यक्रममा जोडिएर सबैलाई साथ दिनका लागि पनि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई आफ्नो घर परिवार सबैलाई सम्झाएर पटक पटक भोट दिँदा पनि काठमाडौँको मुहार नफेरिएको अब फेरिनेछ भन्ने आशासहित हामी लौरो चिन्हमा मतदान दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। एकदम भव्य र एकदम सफा बनाउन चाहन्छौँ। यहाँ यसलाई कला र संस्कृति, सभ्यताको र संस्कृतिको एउटा राजधानीको रूपमा चिनाउन चाहन्छौँ। भोट केमा? लौरोमा। भोट केमा? भोट केमा? भोट कसलाई?
बालेनलाई भन्नुभयो त। पटक पटक हेऱ्यो अरूलाई, पटक पटक हेऱ्यो अरूलाई, पटक पटक हेऱ्यो अरूलाई। Vote for
यसपटक लौरो, यसपटक बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ। बुवा आमा दाजुभाइ, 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 बुवा आमा दाजुभाइ। भोट केमा? भोट केमा? भोट केमा?
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? बालेन शाहले भन्छ। नेपाली जनता के भन्छ?
सञ्चालक हाम्रो म तीर्थ पौडेल। मैले तपाईँलाई अस्ति फोन गरेको थिएँ नि, तपाईँ हो, मैले 5-6 दिन फोन गरेँ, बल्ल बल्ल तपाईँको फोन नम्बर मैले भेटाएँ है।
होइन, हामी घरदैलोमा बिहानदेखि बेलुकै हुन्छ, अनि ठ्याक्कै जता जता पऱ्यो आज ठ्याक्कै उहाँलाई मैले कुरा पनि गरेको थिएँ, हजुरलाई भेट्नुपर्छ।
म तपाईँको लागि बिहानदेखि म आफै एक्लै भोट मारेर हिँडेको।
केमा? महानगर के भन्छ? महानगर
5 वर्ष गर्दैलो, 5 वर्ष गर्दैलो।
महानगर के भन्छ?
बालेन शाहले भन्छ।
बुवा आमा दाजुभाइ, यसपालि लौरोलाई। बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, बुवा आमा दाजुभाइ, हजुरले हामीलाई देखाउनु भएको मायाप्रति हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको आशा,
जित निश्चित छ।
हजुरले जुन तरिकाले माया दिनुभयो, श्रद्धा दिनुभयो र जित निश्चित छ भनेर भन्नुभयो, यसले हामीलाई निकै नै प्रेरणा दिएको छ, हौसला दिएको छ, हौसला थपेको छ।
आएको छौँ। धेरै धेरै राम्रो छ।
केमा
उच्छृङ्खल नभइकन एकदमै राम्रो तरिकाले जाने हो, एकदमै राम्रो छ फ्युचर,
भोट केमा, भोट कसलाई? दिदी बहिनी दाजुभाइ, दिदी बहिनी दाजुभाइ,
एकदम राम्रो छ। भोटको त कुरै नगर न, तिम्रै फ्यानहरू छन्, अरू कुरै नगर।
दिदी बहिनी दाजुभाइ,
हामी जस्तोले त दिन्छु सिधै कुरा, किन भोट दिनै पर्छ यसपालि।
हजुर
बोल्नु भनेको त्यस्तै हो, युवा नेतालाई जिताउनु पर्छ, त्यति हो। लौरोमा भोट हालेर युवा नेतालाई जिताउनु पर्छ। ल्याउ बाबु,
उहाँलाई पनि दिनुहोस् न।
भोट केमा?
हजुरहरू सबैको मायाले हामीलाई धेरै नै भरोसा र आशा थपेको छ। हजुरहरूले लौरोमा मतदान दिएर हाम्रो बालेन शाहलाई जिताएर यो पालि हामीलाई
आज यो जुन काठमाडौँको मेयरमा बालन शाहज्यूले जुन उम्मेदवारी दिनुभएको छ र उहाँलाई जिताउनै पर्छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने उहाँ एउटा युवाहरूको ढुकढुकी हो। नेपालमा 2046 साल पछाडि जति पनि प्रजातन्त्र पछाडि मेयर उपमेयर हुनुभयो, विभिन्न दलहरू खुले र हामीले उहाँहरूलाई धेरै अत्यन्तै धेरै नै हामीले विश्वास गरेर उहाँहरूलाई हामीले चाहिँ बारम्बार चुनावमा जिताउँदै आयौँ, तर उहाँहरूले जनताको भावना बुझ्नु भएन। र यसपालि चाहिँ बालन शाहलाई किन भोट दिनुपर्छ भनेदेखि उहाँ एउटा एक त इन्जिनियर हुनुहुन्छ, उहाँ एउटा एकदमै चाहिँ कर्मठ युवा व्यक्तित्व हुनुहुन्छ, एउटा राम्रो व्यक्ति हुनुहुन्छ र अन्य दलहरूले जुन एउटा सिन्डिकेटले अन्य दलहरूमा चाहिँ अन्य दलमा पनि एमाले, काङ्ग्रेस लगायतका विभिन्न दलहरूमा पनि युवा नेताहरू छन्, तर त्यो एउटा माथिल्लो सिन्डिकेटले गर्दा ती मान्छेहरू माथि माथि आउन पाएको छैनन्। र उहाँलाई जिताउनु भनेको चाहिँ त्यो दलका ती दलका चाहिँ व्यक्तित्वहरू जो चाहिँ क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, त्यो दललाई चाहिँ छोडेर स्वतन्त्रमा उहाँहरू अर्को आउने चुनावमा उठेर उहाँहरूलाई पनि हामी जिताउँछौँ। उहाँलाई मात्रै होइन, हरेक दलका युवा नेताहरू जसले यो देशको मुहार फेर्न सक्छन् उहाँहरूलाई हामी जिताउँछौँ र यस्तै व्यक्तित्वहरूलाई चाहिँ हामीले भोट दिनुपर्छ भन्ने चाहिँ उहाँलाई जिताउनु भनेको चाहिँ उहाँबाट आएर चाहिँ नि अन्य दलका नेता, सक्षम नेताहरूलाई, चाहे ती काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे राप्रपाका हुन्, यो देशलाई माया गर्छु भनेर अगाडि आउने जुनसुकै युवाहरूलाई जिताउनुको लागि उहाँबाट हामीले सुरुवात गर्दैछौँ र अन्य युवाहरूलाई पनि उहाँसँगै हामी जिताएर लानेछौँ।
महानगर के भन्छ? महानगर के भन्छ? दिदी बहिनी दाजुभाइ,
यसपालि लौरोलाई,
दिदी बहिनी दाजुभाइ,
यसपालि लौरोलाई,
भोट केमा?
लौरोमा, लौरोमा।
भोट केमा? काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार अत्यन्त हुन पनि भोट लौरो, भोट केमा? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? दिदी बहिनी दाजुभाइ,
भयो भयो भयो।
भाइ।
पनि उहाँको एउटा सर्कल छ, त्यो एउटा खालको भूमिका छ, पक्कै पनि उहाँको सहयोग सद्भाव रहन्छ। हरिमाझी।
उयो राखौँ स्टिक गाडीमा हाल्दैन तर स्कुलको नहाल्नु।
होइन, स्कुलको नहालौँ,
हरिमाझी।
महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ?
ल यो लौरोको इज्जत चाहिँ गर्नु।
महानगर के भन्छ? भ्रष्टाचारीलाई चोटै चोट, दाजुभाइ, आमा बुबा दाजुभाइ, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट, भ्रष्टाचारीलाई चोटै चोट।
हामी जिन्दाबाद छ, हामी केही गर्नुपर्छ देशमा, होइन? अब हिँड्नुपर्छ नि।
काङ्ग्रेसको झन्डा रोकेर अब चाहिँ बालेन शाहको लागि मेयरमा। अब हामी यताबाट यो खोलाभन्दा यताबाट।
गर्ने त्यो हिसाबले गर्दाखेरि अहिले युवा पढे लेखेको सबै कुरा बुझेको इन्जिनियर, अब म विदेश जाँदाखेरि पनि सबै केटाहरू यहाँबाट एकदम सुखी भएर ठुल्ठुलो घरमा फोटो खिच्छ, तर तिनीहरूको पीडा मलाई थाहा छ। हरेक ठाउँमा गएको केटाहरू। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ सब युवाहरू, हामी 70% युवा छ अनि यो 30%ले हामीलाई राज गर्ने जहिले पनि। त्यो हिसाबले गर्दा युवाको भोट जति बालेनलाई दिएर यो चाहिँ एउटा चेन्जको लागि लहर हो। त्यस पछाडि अर्कोचोटि चुनावमा चाहिँ सबै हजारौँ हजार बालेन हुनुपर्छ यहाँ, लाखौँ। त्यो कारणले गर्दाखेरि मात्रै चेन्ज हुन्छ, त्यो हिसाबले गर्दा चेन्ज हुन्छ, नत्र हाम्रो देश जहिले पनि यस्तै हुन्छ। तपाईँको मेरो बुवा यस्तो बुढो भयो, उहाँको भिजन मैले अहिले अन्तर्वार्ता हेरिरहेको छु। उहाँ एउटा पेसाले इन्जिनियर हो र जसको यो कोभिडको बेलामा, भैँचालोको बेलामा पनि उहाँले फोहोरलाई दुई पार्ट गर्नुपर्छ भनेर पनि सबजनाले ल।
त्यो हाम्रो तपाईँ यहीँको स्थानीय बासिन्दा हो?
म यहीँको स्थानीयवासी।
त्यसो भए ढुक्क हुँदा हुन्छ, तपाईँले बालेन शाहलाई भोट दिनुहुन्छ।
ए तपाईँ मेरो मात्र होइन, म यहाँ सयौँ भोटहरू लगाइदिन्छु तपाईँहरूको लाइनमा।
हजुर,
त्यसको लागि मात्र एउटा चेन्जको खोजेको छ सबैजनाले। सधैँ एकजना मान्छे सधैँ एउटैको मात्रै हुँदैन नि, सबैको।
अब यहाँ हेर्नु न।